कति आउँछ हुन्छ अरे?
दुई।
हामी यहाँ काम सिक्दैछौँ। यसरी टक्कै चार कटे बनाउनु पर्ने अवस्था छ। ल फाइनली गाइस मैले चाहिँ कम्प्लिट गरिसकेको छु आजको यो चाहिँ।
ठुलो कम्पनी भनेको इलेक्ट्रो पछि एयरवासी सबभन्दा ठुलो कम्पनी।
यहाँ साथीहरूले पनि काम सिक्दै हुनुहुन्छ। ठिक छ भाइ, ओके। यहाँ हाम्रो अर्को साथीले चाहिँ यता यस्तो हान्दै हुन्छ, यस्तो हान्दैन न। है सम्झना सर भोलिभरि कहाँ पुगिन्छ पुगिन्छ होइन। हामी आज सलमानी मेन पावर कहाँ टिकटकमा हुँदैन, युट्युबमा चाहिँ हुनसक्छ अरे क्या। यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टर, यहाँ चाहिँ सबैजना मेसनको काम सिकिरहनु भएको छ र म पनि छु यहाँनिर मेसनको काम सिक्नको लागि आएको। गाइस लोक विदेश जानको लागि। ल र यता रहेको छ स्टिल फिक्चर, स्टिल फिक्चर यो रडहरू बाँध्नुपर्ने यसरी छ यहाँनिर। यहाँ चाहिँ कार्पेन्टर होइन सिक्दै हुन्छ हाम्रो सलमानीको ट्रेनिङ सेन्टरमा। र यता रहेको छ पुटिङ, पुटिङको पनि ट्रेनिङ गर्दै हुन्छ हाम्रो साथीहरू। कस्तो हुँदैछ पुटिङहरू, पास गरिन्छ नि यसपालि? हो ल गाह्रो छ, यसरी सिक्नुपर्ने। ल साथीहरू, अब चाहिँ हामी हाम्रो फाइनल रिजल्टको लागि काठमाडौँ जाँदैछौँ। ठ्याक्कै हामी अहिले कोशी ब्यारेक आइपुगेका छौँ है। हामी चाहिँ रोमानियाको लागि ट्रायल दिनको लागि चाहिँ काठमाडौँ जाँदैछौँ है गाइस, हेर्नुहोला। र यो चाहिँ हाम्रो नेपालकै सबैभन्दा ठुलो कोशी, सप्तकोशीबाट जाँदैछौँ। र यसलाई चाहिँ यो चाहिँ हाम्रो सातवटा नदीहरू मिलेर बनेको एउटा नेपालको मिनी समुद्र पनि भन्छु म चाहिँ। हेर्नु समुद्र जस्तै छ, योभन्दा ठुलो हाम्रो नेपालमा काहीँ पनि छैन है नदी खोलाहरू अथवा ठुलो कोशीहरू। यही हो सातवटा कोशी, हेर्नुहोस् त समुद्र जस्तो छैन गाइस। ल हामी अगाडि बढिरहेको छौँ गाइस, हेर्दै गर्नुहोला। हाम्रो यात्रा जारी निरन्तर निरन्तर अगाडि बढिरहेको छ युरोप रोमानियाको लागि। के के हुन्छ अब हजुरले हेर्दै जानुहोला।
खाना खाने ठाउँ।
फेरि मलाई चिन्ने भनेको मलाई त भोक पो लाग्यो त है।
सम्झना स्वरूप है, को को पास हुन्छ फेल हुन्छ पुग्यो भने त होइन भ्लग आउँछ त नि। ल गाइस हेर्नुहोस् त, यो चाहिँ सपिङ कार्पेन्टर है, साथीहरूले ट्रायल दिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो काठमाडौँमा होइन, सलमानीको यो ट्रेनिङ सेन्टर भनौँ न, त्यहाँनिर हाम्रो चाहिँ एउटा इन्टरभ्यू जस्तो थियो। यो काम गरेर चाहिँ टक्क देखाउनु पऱ्यो है, धेरै केही बोल्नु पर्दैन रहेछ होइन। यहाँ चाहिँ ठ्याक्कै काम चाहिँ पर्फेक्ट हेर्नु पऱ्यो क्या। यहाँ चाहिँ हाम्रो दाइले हेर्दै हुनुहुन्छ क्या, भित्र चाहिँ जुन मेसन भनेको इँटा सिटा जोड्ने ठाउँ जोडेर देखाउनु पर्ने होइन। यहाँ यसरी हेर्नुहोस् है, यो पनि ट्रायल नै हो, दिँदै हुनुहुन्छ उहाँहरूले। र यहाँबाट धेरैजना चाहिँ पास हुनुभएको छ हेर्नुहोस्, इँटा जोड्ने अवस्था, किनकि प्रत्यक्ष खिच्न दिँदैन रहेछ, लुकेर हामीले चाहिँ यसरी खिच्दैछौँ। हेर्नुहोस् भित्रबाट यस्तरी मोबाइल गरेर हेर्नुहोस् ल गाइस, हेर्नु ल, यस्तो भएर चाहिँ हामीले काम गरिरहेको छौँ अथवा ट्रायल दिइरहेको छौँ होइन। यसमा कति पास हुनुभएको छ, कति फेल हुनुभएको छ, र सजिलो चाहिँ छैन रहेछ है साथीहरू रोमानिया जानुको लागि। यहाँदेखि लिएर यताबाट खैरीहरूले पुरा हिँडिरहेको थियो, तिन चारजना खैरीहरूले। अनि यसरी चाहिँ हामीले ट्रायल दिएर चाहिँ अनि उनीहरूले अब कस्तो चाहन्छ त्यस्तैलाई लानु हुने रहेछ गाइस। हेर्नुहोस् ल, खतरा तरिकाले चाहिँ हामीले यहाँनिर काम गरेर देखाउँदैछौँ साथीहरू होइन। अब मेरो पालो त कसले खिचिदियो, कसैले खिचिदियो, म पनि गएर चाहिँ ट्रायल त दिएँ, तर राम्रो गर्नु नपाइकनै अब छोड्नु भन्नु होइन, मैले छोडिदिएँ, त्यही भएर फेल भयो गाइस। यसरी चाहिँ काम भइरहेको छ है। हामी सबै नेसनको हो नि होइन, यहाँबाट हेरिरहेको छौँ हामीले। अब हामी यतिमा को पास हुने को फेल हुने जे जस्तो भए पनि भेटघाट भयो होइन।
भेटघाट भयो, भयो, चिनजान भइयो,
ल ओके, चिनजान भयो, ल ठिक छ। ल साथीहरू यस्तो अवस्थामा छन् हाम्रो सबैको मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ होइन, ढुक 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 ढ्याङ्ग्रो बजिरहेको छ मुटुमा।
नयाँ यहाँ नयाँ बनाइदिएछ।
आधा
मुटु ढुकढुक गर्न थालिसक्यो, पिसाबै निस्किसक्यो मलाई।
मुटु ढुकढुक भइसक्यो सबैलाई, ठिक छ।
यता चाहिँ गर्नु त
हामी लाइनमा छौँ यहाँनिर,
भरे युट्युबमा आउँछ नि यो त फेरि।
लाइनमा हो, लाइनमा छौँ यहाँ आर्मीहरू, रोमानियन जाने आर्मीहरू होइन।
बेरोजगारीहरू है।
ल तल काम भइरहेछ यसरी गाइस। लोक हामी
कति भाइ कति? त्यसो भए
खतरा आउँछ यार।
कति आउँछ हुन्छ अरे?
कति आयो भाइ? दुई।
के आउँदै होइन अरे
के अरे?
केटाहरूको यहाँ भनिदिनु अरे। आउँछ है, अर्ग्यानिकमा आउँछ है साथीहरू, अर्ग्यानिकमा। तिन आउने चाहिँ लुगा ठिक पार्नु हुन्छ होइन।
फोरै आयो।
ल ल ल
राम्रोसँग दिनु है।
ओके ल।
चार आयो भेटै नआउने भने
ऊ सिधै एयरपोर्ट जान्छ, कहाँ जान्छ हामी बस्नु।
त्यो भन्नु कति आएर त्यहाँनिर भन्नु?
आउने मान्छे बोलाउन कति आयो
ऊ त्यो सोध्नु नि, आएको थियो त नि यहाँ। यता आउँदैछ आउँदैछ।
यस्तो त वान लेखेको थियो क्या
भने चाहिँ घरतिर यही पर्छ भनेर।
वान त ट्राई नगर्नु
कति आयो त भाइ? तिन दियो।
आज थपियो क्या हो फेरि?
15 गइसक्यो नि त।
बालुवा पऱ्यो क्या त्यहाँ गिर्खा आयो भने।
मान्छे 17 चोटि भिड्ने त छ।
हजुर।
केमा?
बालुवा।
भर्खर पास भयो त्यो त।
भयो आज
ऊको क्या पुटिङमा नै बालुवा मिसेको क्या।
ए यता सोधौँ, यता उहाँलाई सोधौँ न, हाम्रो सँगै आउनुभएको।
होइन, रोडमा हान्नु है स्टिल।
त्यो अहिले त्यो बान्नेमा हो क्या।
स्टिल
ए
भयो।
कति नम्बर आयो?
कति आयो भाइ, कति? गाह्रै गयो, घर पर्नु विश्वास नगर्ने।
3.5 आयो र उता।
कति आयो तपाईँको? 350।
पास हुन्छ है। हो। काठमाडौँ आउनुभन्दा अगाडिको
लाइन लग सकियो।
पुरा पोइन्टमा हो सर।
कति
सोधिहाल्नु, सोधौँ कति आयो
नम्बर दियो? 3 दियो।
भाइलाई सोध्छु कति आएछ होइन। ठिक छ, अहिले त सबैको हामीले अब होइन मजाक बनाइरहेको छौँ, लास्टमा हाम्रो के हुने हो है।
गेल भेष पानीमा तरकारी जस्तो काली माटी।
के हो अरे गेलभेस?
गेल भेष पानीमा तरकारी जस्तो काली माटी।
गेल भेष ताली भने चाहिँ के हो?
भैँसीको पानी हो भने क्या।
ए गेल भेष पानीमा तरकारी।
पानीमे तरकारी जस्तो काली माटीमा भन्ने।
ए फेरि एकचोटि दिन त त्यो डायलग।
गेल भेष पानीमा तरकारी जस्तो काली माटीमा।
वाह वाह वाह।
ल
ल गाइस, लोक ट्रेनिङ सकेर गयौँ हामी। ल हामी यहाँ फर्किँदैछौँ होइन, हामी कोही पास भएर कोही फेल भएर होइन। ल ल ल फर्किँदैछौँ है गाइस लोक। अब हामी ल गाइस हामी चाहिँ फर्किँदैछौँ है, अब घर फर्किरहेका छौँ यहाँबाट। हाम्रो शिवजी भगवान् हुनुहुन्छ ऊ पर है, हेर्नुपर्छ। यसलाई चाहिँ कालिन्चोक कि के भन्छ अरे भनेर सुनेको थिएँ। यो शिवजी भएको ठाउँलाई के भन्छ हौ? ए सागा, सरी सागा अरे। ऊ त्यहाँ हुनुहुन्छ हाम्रो शिवजी भगवान्। अहिले देखाउँछु म मजाले। ल गाइस हेर्नुहोस्, शिवजी भगवान् हुनुहुन्छ रहेछ त्यहाँ। ए हाम्रो शिवजी भगवान् देखा पर्नुभयो। हेर्नुहोस् गाइस लो सागाको भगवान्। यो चाहिँ बनेपामा बाटो बन्ने क्रम जारी छ। सायद बनेपा नै होला जस्तो लागेको छ मलाई, धुलीखेल त होइन, बनेपै हो। यसरी बाटो बन्दैछ पुरा है गाइस। ल हेर्नु होला, हामी फर्किने क्रममा यो हो, हेर्नु होला गाइस। हामी चाहिँ अहिले फर्किरहेको छौँ होइन सिन्धुलीको बाटो। यो चाहिँ त्यो बाटोबाट देखेको एउटा रमाइलो पलहरू एउटा कैद गर्ने प्रयास गरेको छु सिसाभित्रैबाट, किनभने मलाई चाहिँ एकदमै प्रकृति लभर भएकोले गर्दा पनि डाँडा काँडा हरियाली एकदमै मनपर्छ र त्यही भएर पनि एउटा सम्झना स्वरूप मैले यसरी मोबाइलमा कैद गरेको छु है। र हेर्नुहोला हजुरहरू पनि है, बाटो यस्तो छ हाम्रो नेपालको, सायद कतिलाई थाहा छ है, हामीलाई त, तर कति नेपाल बाहिरीबाट पनि हेर्दै हुनुहुन्छ, जो कोही चाहिँ यहाँ नेपाल आउनै भएको छैन उहाँहरूले पनि त हेर्ने मौका पाओस् भनेर पनि मैले यो भिडियो गरिरहेको छु। र यसरी हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ र यस्तै छ डाँडा काँडा नेपालको बाटोहरू, नेपालको भिर पखराहरू है। र हामी फर्किरहेको छौँ अहिले चाहिँ साथीहरू। र यो चाहिँ जस्ट सम्झना स्वरूप कैद गरेको, धेरै गर्दा पनि अब हजुरलाई छ्याउ हुन्छ होला। म केही छोटो मिठो मात्रै यस्तो भिडियो मतलब यस्तो दृश्यहरू राख्नेछु र हजुरहरूले हेर्दै गर्नुहोला है। र यति हजुरहरू पनि जो कोही अब नेपालबाट अब होइन, नेपालको अवस्था यस्तै छ अहिले है, रोजगार छैन, कोही पनि अब फरेन अथवा युरोपतिर जान चाहनुहुन्छ भनेदेखि पूर्वबाट चाहिँ इटरीमा सलमानी मेन पावरले पठाउँदै रहेछ रोमानिया। हजुरहरू त्यहाँ पनि भेट्न सक्नुहुन्छ। र यो काठमाडौँ जाने आउने चाहिँ मेन पावरले फ्री गर्दो रहेछ होइन। अनि बस्ने अनि खाने चाहिँ आफूले बोक्नुपर्ने रहेछ। त्यस्तो पनि सुविधा छ है गाइस लोग। ल हजुरहरूले सम्पर्क गर्नुहोला है। त्यहाँनिर सलमानीमा इटरीमा छ, हजुरहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यदि हजुरहरू कोही त्यस्तै इच्छुक, यो भिडियो हेरेर कोही इच्छुक त्यस्तो हुनुभयो भने मलाई कमेन्ट गर्नुहोस्, म हजुरलाई त्यहाँ नम्बर दिन्छु अथवा डाइरेक्ट म तपाईँलाई त्यहाँ लोकेसन पनि दिन सक्छु है त। यति मैले हजुरहरूलाई जानकारी गराएँ गाइस लोग। हाम्रो यात्रा अगाडि बढेको बढेकै छ, हामी हिँडेको हिँडेकै छौँ। हजुरहरूले हेर्नुहोला, रमणीय रमाइलो रमाइलो दृश्यहरू मैले कैद गर्ने प्रयास गरेको छु ल गाइस। ल हेर्दै गर्नुहोला गाइस। यो दुधकोसी र सुनकोसीको सङ्गम यहाँ भइरहेको छ है गाइस। ल साथीहरू, यो चाहिँ दुईवटा यहाँ ठुल्ठुलो नदीहरू मिसिरहेछ। यताबाट यो धमिलो धमिलो खालको कोसी चाहिँ दुधकोसी र उताबाट आएको जुन निलो निलो खालको चाहिँ सुनकोसी, यो दुईवटा नदीहरूको यहाँ सङ्गम छ। र तपाईँलाई थाहा छ, सुरु मैले अघि देखाएको थिएँ नि जाँदाखेरि सप्तकोसी जुन हाम्रो नेपालको समुद्र हो, यो कोसीहरू सबै त्यहीँ गएर मिसिन्छ, सातवटा नदीहरू है, कोसीहरू भनौँ न। र यो चाहिँ दुधकोसी र सुनकोसीको सङ्गम। अनि यस्तै त्यहाँनिर चाहिँ होइन अरुण, वरुण, तम्बर, तामाकोसी, भोटेकोसी लगायतका कोसीहरू त्यहाँ मिसिन्छ भन्छन् होइन। त्यो सङ्गममा चाहिँ म पुगेको छुइनँ। त्यो सङ्गम चाहिँ मैना मैनीमा पनि छन् अरे भनेर सुन्छु तल, मैना मैनी तल के भन्छ त्यसलाई, त्यहाँनिर छन् रे है। मैले पनि माथिबाट चाहिँ देखेको छु। गाइस, म चाहिँ घर आइसकेको छु होइन। हाम्रो यात्रा थियो काम सिकेर इटरीको सलमानी मेन पावरबाट चाहिँ काम सिकेर चाहिँ काठमाडौँमा गएर चाहिँ हामीले ट्रायल दिएको थियो होइन। त्यहाँ चाहिँ हाम्रो धेरैजना पास हुनुभयो होइन, र म चाहिँ फेल भएँ किनभने मैले इँटा जोड्ने काम फर्स्ट टाइम गरेको भएर अब त्यही हो होइन, म त्यो काम कहिले गरेको थिइनँ, त्यही भएर फेल भएँ गाइस। तर अर्कोचोटि फेरि पनि म ट्रायल दिनेछु, जेमा आउँछ हेर्दै गर्नुहोला। रोमानिया जानको लागि चाहिँ सजिलो छैन है गाइस है, धेरै सङ्घर्ष गरेर जानुपर्छ युरोप। ल गाइस, हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अहिले चाहिँ म घरमा आइपुगेको छु गाइस।